Hello everyone, this is English Lisara Lab, where you can learn very basic English grammar to intermediate and advanced level. Especially in basic English videos, I will try to explain you in Nepali medium. किनभने चाहिँ हाम्रो नेपाली मिडियममा चाहिँ कतिपय स्टुडेन्टहरू एकदमै बेसिक हुनुहुन्छ, त्यसले गर्दाखेरिमा हाम्रो बेसिक इङ्ग्लिस कन्सेप्ट इङ्ग्लिसको बेसिक ग्रामरहरू चाहिँ नेपाली कन्सेप्टमा बुझाउँदाखेरिमा चाहिँ I think it would be better. अनि त्यही भएर अब पछि पछिको भिडियो चाहिँ हामीले जस्तै कतिपय इङ्ग्लिस ग्रामरहरू चाहिँ एक्कासी भर्ब पढ्ने अनि त्यसपछि टेन्स पढ्ने अनि त्यसरी जिगज्यागमा पढ्दा चाहिँ हाम्रो इङ्ग्लिस त्यति इफेक्टिभ नहुन सक्छ। त्यही भएर हाम्रो भिडियो चाहिँ कस्तो छ भने the very first of all we have discuss noun, pronoun, because noun and pronouns are the first part of speech to use in the sentence as subject. त्यही भएर हामीले सुरुमा चाहिँ नाउन र प्रोनाउन पढाउँछौँ होइन। त्यसपछि नाउन र प्रोनाउन पनि डिटेलमा छैन, पछिको भिडियोमा डिटेलमा छ। अनि त्यसपछि हामीले भर्ब होइन, which is the second part of speech. अनि भर्बमा पनि हाम्रो एकदम धेरै भर्ब छ। भर्बमा चाहिँ हामीले बी भर्बदेखि have भर्बदेखि होइन, यो कोहरन्ट भन्छ नि, कोहेरन्टली यो क्रमशः पढाउँदै गयो भने स्टुडेन्टहरूले धेरै बुझ्छ जस्तो लागेर हामीले चाहिँ त्यसरी सुरुमा लेभल वाइज होइन, be verb, have verb, tense अनि त्यसरी पढाउँदै लाँदा स्टुडेन्टहरूले अझै राम्रो बुझ्छ जस्तो लागेर मेरो अनुभवमा हामीले त्यसरी भिडियोहरू प्रस्तुत गरेको छौँ।
यो हाम्रो फर्स्ट लेसन चाहिँ नाउन र प्रोनाउनको मात्रै छ। हामी कति कति अब हाम्रो ग्रामर लेसन्सहरूमा चाहिँ नाउन र प्रोनाउन भन्ने बित्तिकै name of the person, name of the place, name of the things, name of the animal, name of the sorry ideas, यति मात्रै भनेर नाउन र प्रोनाउनको सकेको हुन्छ। I think that is not good enough. Noun र प्रोनाउनको चाहिँ अझै धेरै अरू पार्टहरू छ। अब यहाँनिर चाहिँ हामीले बेसिकली नाउन र प्रोनाउनको मात्रै गरेको छौँ र नाउन र प्रोनाउनको योभन्दा पछाडिको भिडियोमा फेरि नाउनको मात्रै प्रोनाउनको मात्रै हाम्रो नयाँ अर्को भिडियो पनि छ होइन। त्यहाँ हजुरले if you watch that video then it will help you a lot to understand about noun and pronoun in detail. अब हेर्नु जस्तै अब यो नेम अफ the person भने Krishna, Muna name of the person भयो होइन। जस्तै प्लेस भन्यो भने अब जस्तै Pokhara, Nepal name of the place भयो। अब टेबल, पेन भन्यो भने नेम अफ the things भयो। क्याट, काउ भन्यो भने नेम अफ the animal भयो। अब यो आइडिया नि नाउन र प्रोनाउनभित्र पर्छ। जस्तै आइडिया भनेको यो कन्सेप्ट के, जस्तै होप भन्यो भने यो फिजिकल नाउन प्रोनाउन त होइन होइन। जस्तै यो चाहिँ कन्सेप्ट भयो क्या। यसलाई हामीले एब्स्ट्र्याक्ट नाउन पनि भन्छ। तपाईँले अर्को भिडियोमा हेऱ्यो भने त्यो एब्स्ट्र्याक्ट नाउनको बारेमा पनि त्यहाँ एक्सप्लेन गरेको छ। जस्तै hope, friendship, honesty, happiness, love, यो चाहिँ अब नाउन हो, तर यो चाहिँ अबाउट आइडिया कन्सेप्टको बारेमा होइन। जस्तै अब यहाँनिर हेर्नु, जस्तै अब यो चाहिँ नाउन भयो। अब नाउन चाहिँ यहाँ माथि मैले जति Krishna, Muna, Pokhara, Nepal, table, pen, cat, cow, hope, friendship, honesty, happiness, love, यो चाहिँ सिङ्गुलर नाउन भयो, एउटा मात्रै होइन। फेरि त्यसलाई फेरि हजुरले कृष्ण, मुना एन्ड I भने यहाँ कृष्ण छ, मुना छ अनि आई म भनेपछि यसको चाहिँ फेरि हामी भयो। यो चाहिँ हाम्रो प्लुरल भयो होइन, प्लुरल नाउन। यो चाहिँ माथिको सिङ्गुलर, यो चाहिँ प्लुरल होइन। जस्तै Krishna, Muna and you, Krishna, Muna र तिमी होइन, यो चाहिँ हामीले यो फेरि नाउन भयो, नाउन छ अनि प्लुरलमा छ फेरि। अनि त्यस्तै कृष्ण, मुना एन्ड हरि, अब यो पनि यो नाउन हो होइन, प्लुरल हो, यसै यो चाहिँ नाउन भयो। अब यो नाउन बाहेक अब यताको फेरि हाम्रो प्रोनाउन, जस्तै सुन्नु त, जस्तै कृष्णको ठाउँमा हामी ही लेख्न सक्यौँ, ही चाहिँ प्रोनाउन भयो। मुनाको ठाउँमा सी लेख्न सक्यौँ, सी चाहिँ प्रोनाउन भयो। पोखरा, नेपाल अनि ठाउँ, यसको ठाउँमा चाहिँ हामीले इट लेख्न सक्यौँ होइन। टेबल, पेनको ठाउँमा इट लेख्न सक्यौँ। लभ, अनेस्टी, अनेस्टी भनेको इमान्दारिता होइन, त्यसको ठाउँमा पनि इट लेख्न सक्यौँ होइन। यसरी नाउन र प्रोनाउनको रूपमा हामी यो सिङ्गुलर नाउन, प्लुरल नाउन अनि नामको ठाउँमा लेख्ने अर्को वर्ड चाहिँ प्रोनाउन। खासमा प्रोनाउन भनेको के हो र, जस्तै प्रोनाउन भनेको चाहिँ the word which can be written in place of noun. नाउनको ठाउँमा लेख्ने वर्डहरू चाहिँ सबै प्रोनाउन भयो होइन। जस्तै प्रोनाउनमा चाहिँ दुईवटा छ, जस्तो सब्जेक्टिभ प्रोनाउन र अब्जेक्टिभ प्रोनाउन। जस्तै प्रोनाउन त हो होइन, तिनीहरूलाई हामीले सब्जेक्टमा मात्रै लेख्ने र अब्जेक्टमा मात्रै लेख्ने प्रोनाउन छ। जस्तै सब्जेक्टिभ प्रोनाउन भनेको चाहिँ जस्तै ही भनेको चाहिँ हामीले कृष्णको ठाउँमा ही लेख्यौँ नि, यो प्रोनाउन हो, सब्जेक्टमा लेख्ने होइन। जस्तै ही भनेको जस्तै यो हाम्रो बेसिक स्टुडेन्टको लागि पनि भएर मैले नेपालीमा पनि मेन्सन गरेको छु होइन। जस्तै ही भनेको ऊ, उहाँ, सी भनेको उनी, उहाँ होइन। अनि इट भनेको यो, आई भनेको म, वी भनेको हामी, हामीहरू, यु भनेको तिमी, तिमीहरू अथवा तपाईँहरू, हजुरहरू, सिङ्गुलर प्लुरल दुइटैमा लेख्न सकिने भयो होइन। दे भनेको तिनीहरू, उनीहरू। These are the pronoun which can be written only in the subject. That is why these pronouns are called subjective pronoun. यो चाहिँ त्यही भएर यो प्रोनाउनहरूलाई चाहिँ हामीले सब्जेक्टिभ प्रोनाउन भनेको, किनभने सब्जेक्टमा मात्रै लेख्न सक्ने होइन। जस्तै हीको ठाउँमा चाहिँ हामीले प्रोनाउनै लेख्नु पऱ्यो भने तर त्यो अब्जेक्टमा हो, त्यसलाई लेख्नु पऱ्यो भने हिम लेख्नु पऱ्यो। हीको ठाउँमा हिम होइन, अनि सीको ठाउँमा हर होइन, त्यसपछि इटको ठाउँमा इट, आईको ठाउँमा मी, वीको ठाउँमा अस, युको ठाउँमा you, देखो ठाउँमा चाहिँ देम। अब यो चाहिँ हाम्रो के हो भने him, her, it, me, us, you, them चाहिँ यो प्रोनाउन त हो, but we can write only in the object. That is why these pronouns are objective pronoun. यसलाई चाहिँ अब्जेक्टिभ प्रोनाउन भनेर भन्नु पऱ्यो होइन। जस्तै अब हजुरले जेनरली यो नाउन र प्रोनाउनको बारेमा त बुझ्नुभयो, अब अब्जेक्टिभ प्रोनाउन र सब्जेक्टिभ प्रोनाउनको बारेमा बुझ्नुभयो। अब यहाँ केही सेन्टेन्सेसहरू छ, अब सेन्टेन्सेसहरूबाट जस्तै म अझै क्लियर हुन्छ। जस्तै सुन्ने, जस्तै Krishna is my friend, Krishna is my friend भन्ने यहाँ एउटा सब्जेक्ट छ होइन। कृष्ण is my एउटा सब्जेक्ट छ। अब जस्तै सेन्टेन्स छ एउटा, यो सेन्टेन्समा हाम्रो कृष्ण भनेको चाहिँ सब्जेक्ट भयो होइन, तर यो चाहिँ के छ, नाउन छ होइन। त्यसपछि he lives in Chitwan भन्ने, ऊ चितवनमा बस्छ भन्ने मैले कृष्णको ठाउँमा चाहिँ ही लेखेँ। अब ही चाहिँ के भयो, प्रोनाउन भयो क्या। प्रोनाउन त हो तर के हो, सब्जेक्टिभ प्रोनाउन, किनभने यहाँ सब्जेक्टमा लेखेको छु नि त मैले होइन। त्यस्तै I met him yesterday, मैले हिजो उसलाई भेटेँ भन्यो भने चाहिँ जस्तै यो हिम छ नि, यो हिम चाहिँ के हो, अब अब्जेक्टिभ प्रोनाउन हो। मैले किनभने चाहिँ हीको ठाउँमा उसलाई भनेर हिम लेखेँ नि, यो चाहिँ सब्जेक्टिभ प्रोनाउन भयो। अब जस्तै यो चाहिँ तपाईँको सब्जेक्ट भयो, सब्जेक्टमा चाहिँ यो के छ, नाउन छ होइन। यो सब्जेक्ट छ, यो चाहिँ नाउन हो क्या, नाउन हो। अब फेरि मैले कृष्णको ठाउँमा ही लेखेँ, ही चाहिँ के हो, प्रोनाउन हो के। यो चाहिँ प्रोनाउन हो, यो चाहिँ प्रोनाउन हो के अरे होइन, प्रोनाउन हो। यो चाहिँ केमा छ, फेरि सब्जेक्टमा छ, यो चाहिँ होइन, सब्जेक्टमा छ। अब फेरि यो हिम भनेको फेरि यो प्रोनाउन नै हो, तर केमा छ, अब्जेक्टमा छ, सब्जेक्ट भर्ब अब्जेक्ट। अब यसरी सबै सेन्टेन्सहरू हेर्नु त एकचोटि। मुना भनेको चाहिँ अब Muna is my sister, Muna मेरो बहिनी हो। अब मुना चाहिँ के हो, सब्जेक्ट हो होइन। यहाँ चाहिँ यो नेम अफ the person, मान्छेको नाम हो नि त मुना होइन। अनि सी is cute भन्यो भने अब मैले फेरि मुनाको ठाउँमा सी लेखेँ होइन। अब यो चाहिँ फेरि के भयो, प्रोनाउन भयो, सब्जेक्टमा छ। I call her this morning भन्यो भने चाहिँ मैले आज उनलाई भने होइन, उनलाई आज बिहान फोन गरेँ भने चाहिँ जस्तै यो चाहिँ हर चाहिँ के भयो, यो हर चाहिँ अब्जेक्टिभ प्रोनाउन भयो क्या होइन, अब्जेक्टिभ प्रोनाउन भयो। अब अर्को हेरौँ है, जस्तै Pokhara is a big city, Pokhara of course name of the place होइन। त्यसपछि it is beautiful भन्यो भने यो राम्रो छ भन्यो भने मैले पोखराको ठाउँमा पोखरा चाहिँ सब्जेक्ट भयो, त्यसको ठाउँमा प्रोनाउन सब्जेक्ट पनि भयो अनि नाउन पनि भयो। अनि प्रोनाउनको ठाउँमा चाहिँ, नाउनको ठाउँमा चाहिँ पोखराको ठाउँमा मैले इट लेखेँ होइन। जस्तै the tourist like it भन्यो भने फेरि मैले इट लेखेँ, इट चाहिँ के हो ल होइन त, इट चाहिँ यो अब्जेक्टिभ प्रोनाउन हो क्या। अनि टुरिस्टहरूले यसलाई मन पराउँछ भनेको मतलब कसलाई, पोखरालाई मन पराउँछ भनेको नि, यसरी बुझ्नु पर्यो होइन। अब let's go to the next sentence. Krishna, Muna and I. यति कृष्ण, मुना एन्ड I भनेको यो चाहिँ नाउन भयो, नाउन त हो, यो चाहिँ के हो, प्लुरल नाउन होइन, धेरैजना छ नि त। सिङ्गुलर भनेको एकजना, प्लुरल भनेको मोर देन वान होइन। जस्तै Krishna, Muna and I meet in the canteen, Krishna, Muna र म क्यान्टिनमा भेट्छौँ। अब वी भनेको हामी यति धेरै यो प्लुरल प्रोनाउनको ठाउँमा we take tea there, हामी त्यहाँ चिया पिउँछौँ होइन। Our teacher always help us भन्यो भने यो अस चाहिँ हेर्नु त, अस चाहिँ यो हामीलाई भनेको के, हामीलाई अब्जेक्टिभ प्रोनाउन्स या प्रोनाउन अनि अब्जेक्टमा आएको छ नि त। Our teacher always help us भन्यो भने यो अस चाहिँ फेरि के भयो, अब्जेक्टिभ प्रोनाउन भयो। प्रोनाउन त हो, अब्जेक्टमा छ क्या हैन। जस्तै Krishna, Muna and you, Krishna, Muna र तिमी भनेको यो सबै चाहिँ फेरि के भयो, यो चाहिँ के भन्दा यो चाहिँ नाउन भयो के, नाउन हो, प्लुरल छ हैन। कृष्ण, मुना एन्ड you. अब यो सबै नाउनको सट्टामा चाहिँ हामीले यु भन्ने लेख्यौँ के, Krishna, Muna and you are good friends हैन। यो सबै प्लुरलको ठाउँमा you, you भनेको चाहिँ फेरि के हो, प्रोनाउन हो। यो सबैको ठाउँमा you are from the same place, तिमीहरू सबै एकै ठाउँको हो। Your parents love you भनेको फेरि यहाँ यो यु भन्ने प्रोनाउन त आयो, तर के हो, अब्जेक्टिभ प्रोनाउन। यहाँ चाहिँ तिमीहरूलाई भन्ने अर्थ आयो कि यसको चाहिँ हैन। यसरी एउटा भयो। अर्को फेरि कृष्ण, मुना एन्ड हरि भनेको चाहिँ कृष्ण, मुना एन्ड हरि भनेको तिनीहरू भन्ने हो कि दे हैन, तिनीहरू। Are student विद्यार्थी हो, Krishna, Muna and Hari are student विद्यार्थी हो। They go to college, college जान्छ भने हैन। मैले कृष्ण, मुना एन्ड हरि यति नाउनको सट्टामा दे भन्ने प्रोनाउन लेखेँ कि हैन। They go to college, तिनीहरू कलेज जान्छ। The teachers like them भन्यो भने टिचर्सले तिनीहरूलाई मन पराउँछ एट the college, कलेजमा भने यहाँ चाहिँ तिनीहरू, यसको मिनिङ चाहिँ तिनीहरूलाई भने यो पनि फेरि के भयो, अब्जेक्टिभ प्रोनाउन भयो हैन। This is how you can understand about noun and pronoun, and then which noun and pronoun can be used in the subject and which one can be used in the object. Object, subject, noun and pronoun.
So how did you get on today's video? So if you get any confusions in today's video, you can drop your comment, and then if you like our video, you can subscribe it. Then if you subscribe it, then you can get different kinds of English grammar lessons here. तपाईहरुलाई यो भिडियो कस्तो लाग्छ हैन, भिडियो कस्तो लागेर हजुरलाई केही कन्फ्युज छ भने हाम्रो भिडियो चाहिँ हजुरले आफ्नो कमेन्टहरू छोड्न सक्नुहुन्छ। अनि भिडियो मन पऱ्यो भने हजुरले यसलाई सब्सक्राइब गर्नुहोला, अनि ताकि मैले नयाँ नयाँ ग्रामर लेसन्सहरू दियो भने हजुरले त्यहाँ सजिलै पाउन सक्नुहुनेछ। Thank you for today. So we will see in the next class.